आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यस खतरा मिडिया नेपालको युट्युब च्यानलमा। सदा जस्तै नयाँ नयाँ फलोअप रिपोर्ट लिएर आज पनि उपस्थित भइसकेको छु। साथै यस च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी जोडिन नभुल्नुहोला। कक्षा 12 को परीक्षा आजदेखि सुरु गरिएको छ। कोरोनाको पुष्टि भएका विद्यार्थीहरूले पछि परिक्षा दिन पाउने कि नपाउने त भन्ने बारेमा पुरै फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा बुधबारदेखि सुरु गर्दैछ। कोरोना भाइरसका कारण यसअघि स्थगित गरिएको परीक्षा सञ्चालन गर्न लागि हो। परीक्षा असोज 8 गतेसम्म चल्नेछ। बोर्डका कक्षा 11 12 हेर्ने परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले अधिकांश विद्यार्थीले कोरोना भाइरस विरुद्धको खोप लगाइसकेका र सङ्क्रमण पनि बिस्तारै नियन्त्रण हुने अनुमान गरी परीक्षा सञ्चालन गर्न लागि जानकारी दिनुभएको छ। परीक्षाका लागि आवश्यक सबै तयारी पुरा गरिएको जनाइएको छ। यसअघि साउन 31 गतेबाट परीक्षा सञ्चालन गर्ने निर्णय गरिएकोमा बोर्डले अन्तिम समयमा आएर स्थगित गरेको थियो। यसपटक 3,74,000 विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी हुने जनाइएको छ। परीक्षामा विद्यार्थीहरूलाई होम सेन्टर विद्यार्थीले अध्ययन गरेकै विद्यालयमा परीक्षा दिने व्यवस्था मिलाइएको छ। विद्यार्थीलाई अरू विद्यालयमा परीक्षा दिन जानका लागि असुविधा हुन सक्ने भएकाले होम सेन्टरको सुविधा दिइएको हो। परीक्षामा यसपटक 4315वटा परीक्षा केन्द्र तय गरिएको छ। विद्यार्थीको उत्तर पुस्तिका सङ्कलन गरी बोर्डले आफ्नै तरिकाबाट परीक्षा गर्ने जानकारी परीक्षा नियन्त्रक शर्माले बताउनुभयो। सङ्क्रमण कम भएका कारण उत्तर पुस्तिका सङ्कलन गर्न लागि उहाँले बताउनुभयो। गत वर्षको कक्षा 12 को परीक्षामा भने उत्तर पुस्तिकाको परीक्षण परीक्षा केन्द्रमा नै गर्ने व्यवस्था मिलाइएको थियो। यसैबीच बोर्डले परीक्षार्थीको शैक्षिक सत्र खेर नजाने गरी कक्षा 12 का विद्यार्थीहरूले नतिजा प्रकाशन गरिने जनाएको छ। आगामी मङ्सिर अन्तिम या पुससम्ममा नतिजा प्रकाशन गरिने जनाएको छ। आगामी मङ्सिर अन्तिम या पुससम्ममा नतिजा प्रकाशन गरिने जानकारी परीक्षा नियन्त्रक शर्माले दिनुभयो। यसपछि कक्षा 12 का विद्यार्थीहरूलाई स्नातक अध्ययनका लागि बाटो खुल्ने जनाइएको छ। हवस् त दर्शकवृन्द, आजका लागि यति नै। यस्तै नयाँ नयाँ फलोअप रिपोर्ट लिएर फेरि पनि उपस्थित हुने नै छु। साथै यस च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी सानो लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।